दर्शकबिन, खाइदारम रिपोर्टरमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज यस्तो दुःखद घटना लिएर आएको छु कि हाम्रो नेपाली ब्रोले चाहिँ हाम्रो आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाएको थियो र उपचारको क्रममा हस्पिटल लाने क्रममा श्रीमतीको ठाउँमै मृत्यु भयो। अब पुलिसले नेपाली ब्रोलाई हटकडीमा कस्टडीमा लिइसकेको छ र थप अनुसन्धान हुँदैछ। यो फुल्ली भिडियो हेर्नुहोला।
अहिले भर्खरै नेपाली ब्रोको बुढीलाई चाहिँ खुकिरी हानेर सिद्धायो अरे क्या, म हेर्न जानु पर्यो यार।
हजुर। के भन्छ?
अहिले भर्खरै यहाँ भिडियो हालिदियो क्या मलाई पत्रकारहरूले।
हो र? रियल हो?
ओ my गॉड
के अचम्म, कस्तो ब्याड न्युज स्याड न्युज सुन्नु पऱ्यो त, छ्या।
बाबा,
ठिक छ त्यो।
होइन भिडियो आयो क्या, खुकिरीले हानेको सट्टै त्यो एम्बुलेन्सभित्र हालेको छ क्या, तर ऊ हो कि होइन, पत्रकारले चाहिँ नेपाली ब्रोको बुढीलाई चाहिँ खुकिरी प्रहार गर्यो भने क्या भर्खरै।
ए ला, यस्तो घटना छ, त्यो नहोस् झुटो हो।
बाबा
कहाँ कहाँ?
ओ my God. भन्नु त, हानेकै हो भने आयो भिडियो आयो क्या मसँग, भिडियो आयो, म हेर्छु है साथी, कोही पनि नजाऊ है, म भिडियो हेरेँ है, भिडियो हेरेँ है।
ल ल ल,
टाउको दुख्यो यार
कस्तो ब्याड न्युज स्याड न्युज आयो फेरि। ठिक छ, त्यो अघिको कन्ट्रोभर्सीतिर अब ध्यान नदिउँ, अब के रहेछ अहिलेको कुरामा गरौँ। बर्बाद भयो त यार जिन्दगी।
सबैजनाले फलो गर्नु होला है। के भयो त यार? दिपक सरलाई थाहा थियो?
बिचरा हो रहेछ यार, मरिस जस्तो छ।
होला होला पनि।
कहाँ छ रे, कहाँ छ रे गुरु?
जाउँ केटा हो, तिमीहरू रेडी बन त, जाउँ त रेडी बन, पहिला फोन गरौँ।
जाउँ, कहाँ भेटौँ?
यो कहाँ रहेछ, म पत्रकारलाई सोध्छु है, यो कहाँ रहेछ पहिला।
कहाँ कहाँ हो?
ल
ल,
सोध्नु त सोध्नु।
मैले नेपाल तान्त्रिक झाँक्री सङ्घको पेजमा हालिदिएको छु, हेर त।
लाइभ इन नगरौँ। ल,
ऊ वाट्सएप पेजमा हेर त। छ्या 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 छ्या, यहाँ यी
नदेखाउनु यहाँ नदेखाउनु।
के हो यो पारा भने?
बिचरा।
अब होस्, यसको क्यान्सल गरिदिउँ, हटाइदिउँ। बिचरा खुकुरी हान्यो अरे, अब छोडिदिउँ यसलाई, यसलाई प्रभुलाई। होइन, लाइभ हेर्दै थिएँ नि त म अर्कोबाट। छोडिदियो छोडिदियो, बिचरा दुःख भयो बिचारेको।
शर्मिला,
त्यस्तो नभन न, मरेको मान्छे पनि।
शर्मिला यो भएको हो पुरै रगत हेर्न, तरबारले च्वात्तै छिनालिदिएको छ यार, के हो हेर त।
खै खुकुरी हानेको अन्त
छ्या, मैले हेर्न सकिनँ त्यो भिडियो, हेर्न पहिला, मलाई कस्तो टाउको दुखिरहेको छ।
शबनम दिदी चाहियो भन्दै हुनुहुन्छ सबैले यहाँ। शबनम दिदी कहाँ हुनुहुन्छ?
म भिडियो पठाउँछु हेर त।
अघि त कमेन्ट
ओ my God,
केमा हालेको छ?
गर्दै हुनुहुन्थ्यो।
नेपाल तान्त्रिक झाँक्री पेजमा छैन त।
my God. पखै नेपाल झाँक्री सङ्घ, नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यसमा हेर त।
तिम्रो भिडियो हेरेर पनि रमाइलो भइरहेको थियो।
ज्यान के लेख्यो यो,
अझ आज भन्दा नि हिजो तिमी त्यो प्रकाश भुजेलको लाइभमा गएको थियौ नि, त्यतिखेर त हेर्न खुब मजा आइरहेको थियो क्या तपाईँ।
के हो यो?
त्यही त भनेको, यस्तो तनाव।
मामालाई पनि आइसो ल्याइसक्यौ।
मेरो मामा पनि हो होइन, मातालाई त जोइन हुनु पर्यो नि त, माताको गुर्दामा त्यति दम हुनु पर्यो नि त जोइन हुनलाई।
नानी त पुरै भाइरल छ त अहिले, के हो भने पुरै।
ए नेपाली ब्रोको बुढी हेर्न न, हेर्न यहाँ हेर्न, अहिले खुकुरी हानेको क्या हेर त, हेर
मामा हो पवन जुन नाम छ नि, यहाँ मेरो मामा हुनुहुन्छ। मेरो मामा पनि खास रोमानियामा हुनुहुन्छ। अब उहाँको फोटो देख्यो भने पनि अर्को पनि क्रिस्चियन हो भन्नुहुन्छ त्यसले, पक्कै थाहा छ मलाई।
हो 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 के त
यहाँ
तपाईँले केमा हाल्यो भने खोइ त छैन त।
नेपाली ब्रोलाई हान त,
अहिले फोनै लाग्दैन।
त्यसले हानेछ,
मोबाइल अफ छ,
हो रहेछ, हो रहेछ।
बुढीले हानेछ
मोबाइल अफ छ, मोबाइल अफ छ,
हो, नभए त किन त नि फोन किन लागेन त?
मोबाइल अफ छ क्या।
होइन त, लाइभमा त्यसो नभन्नु।
कस्तो यार पत्रकारले सत्य यो सत्य न्युज हालिरहेछ, यो के त?
यस्तो न्युज त हतपत फेक नहुनुपर्ने हो। अब के रहेछ, अब भिडियो पठाएको छ भने त जानु पर्यो।
दिपक सर भिडियो तपाईँकोमा आयो? दिपक सर भिडियो तपाईँकोमा आयो?
म हेरेँ होला, एकछिन छ कि
त्यो हाम्रो ग्रुपमा हालेको छ किसिने ग्रुपमा के?
कुन ग्रुपमा मलाई सेयर गर्नु न मेसेन्जरमा कि वाट्सएपमा छैन त मलाई जोइन गरे।
त्यो हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको ग्रुप छैन त्यो उसमा हेर त,
मेसेन्जरी केमा?
उस वाट्सएपमा।
वाट्सएपमा मलाई उनै रहेछ, मलाई पठाउनु त।
हो रहेछ नि, काटेछ। ल साथीहरू, टिचिङ हस्पिटलमा आउनु, टिचिङ हस्पिटलमा काटेको हो रहेछ, भर्खरै काटेको रहेछ।
हो।
टिचिङ हस्पिटलमा आउनु, काटेको रहेछ बिचरा। त्यो छैन, केही पनि छैन, हात गोडाहरू केही पनि चलेको छैन।
उज्जवल दाइ,
कसले हानेको यार? छ्या।
हाम्रो यहाँ अब धुमावती दाईलाई एड गराउँछु ल।
उज्जवल दाइ, ओ उज्जवल दाइ।
फटा प्रकाश भुजेल फटाइ हो।
भन्न भन्।
बोल्न नसकेरै गयो, खुकुरी कसलाई हानेछ भन्दै।
यस्तो हावा कुरा नगर न।
यो नसुनाउनु नि, यो नसुन्नु, यो पागलको
यस्तो
खै अब
जे पनि
यस्तो स्याड समयमा यस्तो कस्तो मान्छे रहेछ यार।
उसले छोएर निको पारे त हो।
शबनम दिदी आउनुभयो।
दिदीलाई बोलाउनु मिल्दैन रहेछ, कहाँबाट बोलाउने हो?
सक्दैनौ।
उज्जवल दाइ।
भन्न भन्, म सुनिरहेको, भन्न सुनिरहेको।
उज्जवल दाइ। मलाई पठाउनु त
म त एड गर्ने मिलेन नि त। के छ दाई? अनि धुमाक्षी दाई, के छ नयाँ नौलो माताको जगतमा के हुँदैछ अहिले?
ल त नि प्रकाश गुरु, ल अहिले केही आपद विपद त्यस्तो रहेछ भने मलाई सम्झिनु होला है।
हाम्रो भ्युवर्सहरूलाई इन्टरटेन गरौँ न, केही भनौँ न, नयाँ पोल खोलौँ त माताहरूको।
अहिले म पनि निस्किन्छु त नि ल।
म त फेरि यो उसमा जोइन रहन्छु त, रहेनछु त। उज्जवल दाइ।
गते काटेछ यार।
उज्जवल दाइ।
भन्न।
खोइ त पठाएको।
त्यहाँ उसमा हालिरहेको छ, हेर त ग्रुपमा तँ छैनस् क्या?
म ग्रुपमा रहन्छु भने कसले जोइन गरेको यो ग्रुप?
ल अर्कोमा हालिदिए हेर त।
ल मलाई म्यासेन्जर ग्रुपमा हाल्नु न।
घाँटीमै हान्दैछ यार।
म्यासेन्जरमा हाल्नु नि, हेरौँ।
हेर ल।
आयो आयो। थुक्क यार।
स्याड न्युज यार बिति।
हुनसक्छ त्यस्तो, कसैले अब यस्तो हुन्छ, कसैले उहाँलाई गोटी बनाएको हुनसक्छ।
यस्तो प्रकाश गुरु, म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँको मेरो चाहिँ एउटा सानो सल्लाह लिनुहुन्छ भने तपाईँ चाहिँ अब चाहिँ हप्ता दिन अथवा चाहिँ तपाईँ चाहिँ एकदम उहाँको विषयमा कुरै नगरौँ कि। तपाईँको नाम बेचेर, तपाईँको एउटा चाहिँ आइडी लिएर तपाईँको नाम बेचेर चाहिँ उहाँ भाइरल बन्नै खोजिराख्नु भएको छ उहाँ, मेरो विचारमा है त। त्यही कारण गर्दाखेरि तपाईँको यो विषयमा चाहिँ सब्जेक्ट क्लोज गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। दुई चार दिन चाहिँ हामी क्लोज गरेपछि चाहिँ त्यसपछि हामीले चाहिँ नबोलेपछि चाहिँ त्यो आफै चुप लाग्छ। तपाईँको नाम चलेपछि तपाईँको भनौँ न तपाईँ अब म अथवा एबिसिडी जो हो चलेको मान्छेको नाम चलेपछि उहाँ चाहिँ अलिकति भाइरल बन्न खोज्नु भएको उहाँ चाहिँ, त्यही कारण गर्दाखेरि चाहिँ तपाईँ एकदम चुप लाएर बस्नु होला, म चाहिँ यो भन्न चाहन्छु है त। त्यही भन्न चाहन्छु। हरेक कुरामा उहाँले चाहिँ हरेक कुरा तर्क वितर्क कुराहरूमा हरेक।